नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सहकारीको प्रतिवेदन सार्वजनिक भइसकेपछि देखिएका बाछिटा, त्यसपछि पक्ष विपक्षको जुहारी, कहिले रवि लामिछाने माथि पर्छन्, कहिले रवि लामिछानेका विपक्षीहरू माथि पर्छन्, यो कस्तो खालको प्रतिवेदन हो, हास्यास्पद छ। त्यसै गरी बालेन शाहका समर्थकहरूमाथि सरकारले जुन किसिमको धरपकड सुरु गरेको छ, बालेनको तस्बिर अङ्कित टी सर्ट लाएर पनि हिँड्न नपाइने अवस्था छ। बालेनका समर्थकहरूलाई कुटेर मात्रै प्रधानमन्त्री कार्यक्रममा सहभागी भएका छन्। देशको प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी छ। प्रधानमन्त्री भर्खरको ब्रो जस्तो भएर पहिरन लाएर गएका छन्, दौरा सुरुवाल उनले लाउनै पाएनन्, सकेनन्। यस्ता दृश्यहरू देखिरहेका छन्। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएको छ। यो मुलुकमा हुँदैछ कि प्रधानमन्त्री राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका पुगेका छन्। कता जाँदैछ मुलुकको राजनीति, के हुँदैछ देशमा? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्याम बस्नेतसँग यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हेर्नुहोस् त, सानो देश छ भूगोलको हिसाबले, अरू हिसाबले हामी कोहीभन्दा कम छैनौँ, तर यो सानो देशभित्र, सानो भूगोलभित्र मैले भनेका संक्षिप्त घटनाक्रमले नेपालको राजनीति कता जाँदैछ, के हुँदैछ, देश अस्थिर राजनीतिको चङ्गुलमा परेको छ, भद्रगोल छ। काहीँ कतै कुनै इन्स्टिट्युसनमा सन्तोष मानेर आहा गजब छ मेरो देश भन्ने ठाउँ छैन। किन यस्तो भयो हाम्रो देश? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले त्यहाँबाट सुरु गर्नु, तपाईँले तिन चारवटा कुरा उठाउनुभयो। एउटा उठाउनुभयो रवि लामिछानेको समितिको प्रतिवेदन, एउटा उठाउनुभयो बालेनको टी सर्ट
धरपकड, बालेनका समर्थकमाथिको धरपकड,
होइन, एउटा उठाउनुभयो राष्ट्रिय कन्सर्ट, त्यसपछि उठाउनुभयो दुर्गा प्रसाईको त उठाउनु आएको छैन, अहिले थप्नुभयो, र अमेरिकाको भिजिट, होइन।
दुर्गा प्रसाई उठाएकै हो भने चाहिँ
यो बारी बारी गरौँ, सुरु गरौँ कहाँबाट भनेदेखि
तपाईँलाई जहाँबाट अनुकूल हुन्छ त्यहीबाट गर्नुहोस्।
ल सुन्नुहोस्, केटाकेटीमा नि तपाईँले सुन्नु आएको थियो कि थिएन, म बाहिरबाट पढेर आउँथेँ दसैँमा, कहिलेकाहीँ छुट्टीमा म घर आउँदाखेरि सबैजना एउटा ऊ भन्थे क्या, कहावत, दसैँ आयो भन्थ्यो एउटाले, खाउँला पिउँला भन्थ्यो एउटा, त्यसपछि कहाँबाट ल्याउँला भन्थ्यो एउटाले, चोरी ल्याउँला भन्थ्यो, धत्त पापी पर सरिजा भनेर भनेपछि चारजना चाहिँ चोरेर खाने भए, एकजना चाहिँ नखाइकन बस्ने भयो, बरु खान्न भनेर।
यो त कवितै थियो नि,
त्यो त सुन्नु भएको छ तपाईँले, यो पढ्नु भएको छ।
पढेकै हो नि।
यो व्यवस्था ठ्याक्कै त्यस्तै छ। यो 12 बुँदे व्यवस्थाभित्र जो पस्यो त्यसले चोरेर नखाइकन त्यसको पेट भरिँदैन। यो व्यवस्था त्यस्तो हो है। अब यसमा कहाँनिर रविको चाहिँ फिट हुन्छ भन्नुहुन्छ भने आखिर पैसा त जीवी राईको त होइन रहेछ, पैसा त सहकारीको रहेछ। सहकारीमा पैसा कसको रहेछ? त्यो गिट्टी कुट्नेको, मकै पोल्नेको, भाँडा माझ्नेको, गएर खाडीमा गएर चाहिँ पसिना र खुन बगाएको र आफ्नो बचतलाई सेफ छ भनेर बेसी ब्याज आउँछ भनेर राखेको मान्छे, सबैभन्दा निरही मान्छेको चाहिँ पैसा त्यहाँ छ, कसै अर्को सहारा नभएको। यिनीहरूले देश लुटे, यिनीहरूले संसाधन लुटे, सरकारको खजाना लुटे, मान्छेको जिउ लुटे। बाहिर पठाउनु भनेको मान्छेको जिउ लुट्नु त हो नि अघि। त्यति नभएर मान्छेको गाँस लुटे, सबैभन्दा ठुलो पाप यो गरे। त्यसमा चाहिँ रवि लामिछाने सहभागी छन्, त्यो चाहिँ प्रमाणित भयो। त्यो खानेमा चाहिँ
तर सहकारीमा सिधै रवि लामिछाने त संलग्न छैनन् नि।
सुन्नुहोस् न, पहिलोले के भन्यो, दसैँ आयो भन्यो, चोर्छु त भनेन नि। दोस्रोले खाउँला पिउँला, बाउले ल्याउला, खाउँला पिउँला भन्यो। तेस्रोले भन्यो बाउसँग छैन, कहाँबाट ल्याउला भन्यो। चौथोले भन्यो किन डराउँछ, बाउले चोरेर ल्याउँछ, त्यही बसेर खाउँला भन्यो हगि। अनि जो सध्य मान्छे छ त्यो 12 बुँदेभन्दा बाहिर निक्ल्यो, त्यो परिवारमा भएन नि त। यो चिजमा यो 12 बुँदेको विरोध त रवि लामिछानेले गरेका छैन, उनको पार्टीले गरेको त छैन। त उनले दसैँ मनाउनु या आफ्नो पार्टी चलाउनु, आफ्नो राजनीति चलाउँदाखेरि त त्यो लुटको धनको आधार बाहेक त अर्को त रहन्छ नि त। बाउको कमाइ छैन, दसैँ आइसक्यो। अब तपाईँले सुनको चेन अब त 1.5 लाख पुग्यो नि त, एक तोलाको दाम 1.5 लाख पुग्यो। अब बिचरा यी महिलाहरू सुनको चाहिँ सिक्री लाएर हिँड्न सक्ने स्थिति भयो त नेपालमा। हेर्नुहोस्, म तपाईँलाई एउटा किस्सा सुनाउँछु। यो 1958 तिरको कुरा, 58 59 को कुरा हो है। म बनारसमा पढ्थेँ। अनि एक दिन एउटा बच्चीको चाहिँ हत्या भएछ क्या, हत्या भएर नालीमा फालेर छ हाम्रै स्कुलको छेउमा। अनि त्यहाँ भिड भयो, के भयो भनेपछि त्यो सानी बच्ची स्कुलमा जाने, त्यसलाई चाहिँ मान्छेहरूले मारेछन्। के को लागि मारेछन् भनेदेखि 8 आना सुनको लागि। 8 आना सुन, त्यस बेलामा 8 आना सुनको लागि मान्छे बच्चा मार्नु भनेको चिज त 4 आनाको यहाँ टप लगाएको, 4 आनाको यहाँ टप लगाएको, हेर्नुहोस् जम्मा 8 आना। त्यस बेला त भारू 100 रुपियाँ तोला सुन थियो, हेर्नुहोस् मार्यो। आज 1.5 लाख छ एउटा महिलाको। यहाँ त एकपल्ट त महिला त सुनको लागि मारेको छ कि छैन, तपाईँलाई किस्सा थाहा छ कि छैन? तपाईँ त किन यहीँ भक्तपुर कि कतातिर हो मारेको छ। अब यो स्थिति आउन बेर छैन। यसको जिम्मेवार को? यसको विरोध गर्न, यो खोतल्न पठाएको हो नि स्वतन्त्र पार्टी त। यसैमा सहभागी भएर यसैमा डुब भनेर आएको त होइन नि त, हो त?
होइन,
त्यस कारणले अब के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ छोडिदिउँ। यसमा पक्षमा विपक्षमा क्लियरेन्स पायो भन्ने नपायो भन्ने तपाईँकै च्यानलमा मैले डिआइजीहरूले अन्तर्वार्ता दिएको सुनिराखेकै छु नि। जति अथेन्टिक डिआइजीहरू हुन्छन् त्यति अथेन्टिक त वकिल पनि हुँदैन होला नि। किनभने वकिलको पनि हेर्छु, तपाईँको च्यानल त म सबै हेर्छु नि त है, कसो इन्ट्रेस्टिङ भयो भने पुरा पनि हेर्छु।
वकिलको पनि हेर्नुभयो? होइन, मैले भन्न खोजेको जस्तो सहकारीको प्रतिवेदन सार्वजनिक भयो, एक दिन के हुन्छ, रवि लामिछानेले क्लिन चिट पाए हो गरेर एकदम रविका समर्थकहरू सामाजिक सञ्जालमा उफ्री उफ्री खुसियाली मनाउँछन्। फेरि अर्को दिन के हुन्छ, है रवि लामिछाने त दोषी रहेछन्, पैसा चाहिँ त रवि लामिछानेले पो कारोबार गरेर रहेछन्। अनि तेस्रो दिन हुन्छ फेरि सूर्य थापा बोल्छन् अर्को च्यानलमा गएर, होइन सहकारीको त रवि लामिछाने सदस्य पनि होइन, सहकारीबाट त पैसा पनि खाएको छैन। फेरि चौथो दिन आउँछ, हैट रवि लामिछाने त सहकारी प्रकरणमा मात्रै कहाँ हो र, कम्पनीमा पनि जाकिसके, सङ्गठित अपराधमा पनि गए, ठगीमा पनि गए, रवि त अब जेल जान मात्रै बाँकी छ। उनले त ससुरालीको नाममा पनि पैसा चेक काटेर पठाएका रहेछन्, करोडौँ रुपियाँ तलब खाएका रहेछन्। अनि त्यहीका सहभागी कुमार रम्तेल जो सेयरधनी हुन्, उनकै नाममा गएको छ पैसा भनेर बयान दिएको आउँछ। रविले सहकारीबाट ल्याएको पैसाले टेलिभिजन डुब्ने भएपछि बिचैमा छोडेर हिँडेर टेलिभिजनको आज यस्तो अवस्था हो। जीबीको नाममा त जम्मा 32-33 लाख मात्रै गएको छ, करोडौँ पैसा त रविले खाएर। के हो के हो कुरो, जनता अलम झलम छन्। अब तपाईँले मलाई यहाँ आउँदा कफी खुवाउनु भयो, चिया खुवाउनु भयो, चोरेको पैसाले खुवाउनु भयो कि सधैँ पैसाले खुवाउनु भयो कि त्यो मेरो खानेको दोष भयो र भने क्या? रवि लामिछानेलाई जीबीले ल्याएर पैसा दियो त खाए त रविले, रविको दोष भयो। यसरी बहस भइरहेछ। तपाईँ के भन्नुहुन्छ?
सुन्नु, म त यसमा
यो चिया कफी खानुमा मेरो दोष हो कि होइन?
सुन्नुहोस् न, तपाईँमा यसमा म किन बेर चाहन्न र यसलाई ऱ्यापअप गर्न चाहन्छु भने यो कफी तपाईँले बनाएको हो, कफी लिएर आएको हो, चाहे कसैले ल्याएर दुध लिएर आइदियो, कसैले चिनी।
चोर्या पैसाले ल्याउनु भयो कि राम्रो पैसाले ल्याउनु भयो?
सुन्नुहोस् न, यो कफी तपाईँले बनाएर खानु हो,
तपाईँको घरको सदस्यले बनाएर दिनुभयो,
मेरो श्रीमतीले बनाइदियो, तपाईँको भाउजूले बनाएको हो कि होइन? त्यो त उसलाई मात्रै थाहा छ। तर तपाईँले बनाएको भए त तपाईँलाई त थाहा हुन्थ्यो नि त, कहाँबाट दुध ल्यायो, कहाँबाट कफी आयो, कहाँबाट चिनी, कुन पैसाले ल्यायो त, किनभने तपाईँले बनाउने हो।
कुन पैसाले ल्याए,
पैसा आयो, तपाईँलाई एउटा कुरा भनौँ, 65 करोड रुपियाँ त आएको त हो नि, 65 करोड रुपियाँ आएको त हो नि।
चेक काटे पनि हो।
उसले त्यहाँबाट सहकारीबाट, सहकारीकोमा पनि त्यो पैसा त हुँदैन नि, त्यो पनि अर्को ब्याङ्कमा हुन्छ उसको, हो कि होइन? त्यसले ट्रान्सफर गरिदियो कम्पनीको नाममा, हो कि होइन?
गोर्खा मिडियाको नाममा।
एमडीले कहाँबाट चाहिँ आयो भन्ने कुरा त उसको त्यो क्यास बुकमै हुन्छ नि, रिपोर्टमै हुन्छ नि। नभए कसरी इन्ट्री गर्यो त्यो पैसा र कसरी चेक काट्यो? इन्ट्री नगरिकन त, खाता नभइकन त पक्का काट्दैन नि। यो सबै बकमफुसी। यसको मेन चिज के हो भन्नुहुन्छ भने यो केही नपुगेर सबैभन्दा निरही मान्छे, गिटी कुट्ने, मकै पोल्ने, भाँडा माझ्ने, जागिरी गर्ने, चिया पसल चलाउने, के अरे मोमो पसल चलाउने, अर्काको सडक साफ गर्ने, लुगा धुने, त्यस्ता मान्छेको पैसा त्यहाँ जम्मा छ नि त। त्यहाँ विनोद चौधरीको पैसा छ या अडानीको पैसा छ या एमसिसीको पैसा छ या विद्युत प्राधिकरणको चाहिँ के अरे डिपोजिट छ त्यहाँ, छैन नि। यत्रो खोजी के अरे पत्रकारिता गरेर आएको मान्छे, त्यत्रा पोल खोलेर चाहिँ आफू नाम कमाएर चुनाव जितेको मान्छे, विश्वास ल्याएको, यो मान्छे चाहिँ इमान्दार छ भनेर गरेको हो नि त, मान्छेले उसलाई दिएको हो नि त भोट। उसलाई थाहा छैन। तपाईँ ठ्याक्कै के केजरीवालको, अहिले केजरीवाल बेलमा छ, जमानतमा छ। आज आतिशीले चिफ मिनिस्टरको चाहिँ शपथ लिँदैछ, थाहा छ कि छैन?
थाहा छ,
किन
राजीनामा दिइसक्यो त केजरीवाल।
सुन्नुहोस् न, किन दिनु पर्यो भन्नुहुन्छ भने उनीहरू मैले क्लिन चिट, हम कट्टर इमान्दार हैं भनेर त नारा लगाइराखेको छ नि त केजरीवालले। कट्टर ऊ छ भनेर इमान्दार छ भने राजीनामा किन गर्यो? किन गर्यो थाहा छ? त्यहाँको सर्वोच्च सुप्रिम कोर्टले के अर्डर दिएको छ भने तँ अफिस जान पाउँदैनस्, तँ मुख्यमन्त्रीको हैसियतले सही गर्न पाउँदैनस्, अरू चिज तैँले बङ्गला गर्न पाउँदैनस्, उसलाई सरकारी बङ्गलामा बस्न पाउँदैनस् भनेको छ, सरकारी सुविधा लिन पाउँदैनस् भनेको छ। भनेपछि नजरबन्द हो नि त्यो त। अनि राजीनामा गर्नु पर्यो कि परेन? त्यसलाई क्लिन चिट पायो केजरीवालले? ल भन्नुहोस् तपाईँ। यहाँ यस्तै कुरा हो, त्यस कारण यतापट्टि नलाग्नुहोस्। अघि म त यस्ता जो जानी जानी गाउँको मान्छेले भनेको एकखाले यहाँ मारवाडीहरूले गाउँका मान्छे आफ्नो नोकरको नाममा कम्पनी खोलेर पैसा डुबाएको तपाईँले किस्सा सुनेको छ कि छैन? गरिब मान्छे चाहिँ जेल गएका छन् पहाडीहरू, हाम्रो नेपालीहरू, मधेसीहरूले चाहिँ मारवाडीले चाहिँ पैसा खाएर कुम्टेको यस्ता केस सुन्नु भएको छ कि छैन तपाईँले? यो सिमिलर हो। यस्ता मान्छेलाई त यिनीहरूले त 3 करोड गरिब आम जनता जो सबैभन्दा निरहीलाई मार्ने भनेपछि त के अरे राष्ट्रद्रोहको चाहिँ, किनभने राष्ट्र मासियो नि त। खाना नपाएपछि मान्छे भागेर बर्मासम्म नेपाली गएका थिए कि थिएनन् पहिले? अब इन्डिया छिर्नु पऱ्यो कि परेन? यो त राष्ट्रद्रोह हो नि त। यसलाई त सानो केस लगाउनै हुँदैन। रवि लामिछाने जस्ता जसले यस्ता पैसाले आफ्नो व्यवहार चलायो।
ससुरालीको कम्पनीसम्म उनले चेक काटेर पठाएको कुराहरू सार्वजनिक।
तेरेका मैले चाहिँ यसमा राष्ट्रद्रोह गरेर झुन्ड्याउनु पर्छ भन्ने मान्छे हुँ म। यो मैले बुझिसकेपछि, मैले यति बृहत रूपमा बुझेको थिइनँ नि।
शेरबहादुर जस्तै पो गर्नुभयो त कुरा। म चलाख रहेछन् रवि लामिछाने, मलाई त थाहा थिएन। शेरबहादुर पनि यस्तै भन्दै थिए।
कुरा त सही हो नि त, शेरबहादुरकोमा पछि आउँदा हो कि यो
रविले देशद्रोही राष्ट्रद्रोही काम गरे हो।
रवि मात्रै होइन, जसले जसले आफ्नो सुख शैलको लागि र के अरे यिनीहरूको पैसा मारेर, पेट काटेको पैसा मारेर, अब यी गरिबहरू त कि त मिटर ब्याजको चुङ्गुलमा फेरि जानुपर्ने भयो, पऱ्यो कि परेन, कि यसपालि दसैँ मनाउनु नपर्ने भयो? यसलाई के भन्नुहुन्छ तपाईँ? तपाईँको अन्डरमा काम गर्ने या मेरै घरमा काम गर्ने जुन आउँछन्, हो कि होइन? मैले खसीको मासु नखाए पनि त्यसले त पैसा पाउनु पर्यो, त्यसको के पाउनु परेन? म त दसैँमा नखाए तिहारमा खाउँला, उसले त दसैँमा खानु पर्यो नि, उसको छोराछोरीलाई खुवाउनु पर्यो।
भने गरिबको पेट काटेको पैसा सहकारीमा राखेको पैसा खाने र ससुरालीसम्म पुर्याउने रवि देशद्रोही।
सबै रवि मात्रै होइन, सुन्नुहोस् न, गरिबको पैसा मात्रै होइन, गरिबको चाहिँ जुन खुन चुसेको हो यो।
होइन, अहिले त हामी यो प्रतिवेदनसँग कुरा गर्दैछौँ।
किनभने त्यो पैसा नभए त मान्छे मर्छ नि, त्यो पैसा नभए त आत्महत्या गरेको छ नि। के को लागि त्यो एकजना भाइले आत्महत्या गरेको गरेन के अरे प्रतिनिधि सभाको अगाडि प्रेम आचार्य, के को लागि गर्यो?
प्रेम आचार्य।
सहन नसकेर गर्यो नि, अन्याय नसकेर गर्यो नि त। यहाँ के अरे लघुवित्त र सहकारीको डरले आइमाईहरू जङ्गल पसे, कतिजना चाहिँ के अरे झुन्डिएका छन् भनेर दुर्गा प्रसाई भनिराखेका छन् नि त, छ कि छैन? कसको कारणले? यस्तै यस्तै मोज गर्ने, 5 करोडको 100 रुपियाँ बचाउने, 50 रुपियाँ बचाउनेको पैसा तानेर जसले 5 करोडको गाडी चढ्छ भनेर भने त्यस्तालाई त समातेर काट्नुपर्ने हो नि त। यो त कस्तो हो भन्नुहुन्छ भने डाकाले नि जब गाउँमा डाका हान्छ नि सबै चिज लुट्छ, अनि जब खानेकुरा लुट्ने चाहिँ अन्नपात जब लुट्न खोज्छ त्यो घरपट्टिले खुट्टा समात्छ क्या, यो चाहिँ मेरो छोराछोरीलाई छोडिदेऊ बाबा, नभए मेरो छोराछोरी मर्छ भनेर चाहिँ रोएको तपाईँले इन्डियन सिनेमा देख्नु भएको छ कि छैन उमेश भाइ? आज जनताले हामीलाई बचाइदेऊ भनेर यिनीहरूलाई भोट हालेको हो नि।
5 करोडको गाडी, महिनाको 6 लाख तलब, एक वर्षमा 1 करोड आम्दानी, हेर्नुहोस् त। अनि सूर्य थापाको प्रतिवेदनले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन, चेक काटेको हो, कम्पनीको पैसा मात्रै खाएको हो भन्छ। अब यो प्रतिवेदन काइते प्रतिवेदन हो कि सूर्य थापाले कहीँ रवि लामिछानेले सहकारीको पैसा खाएको भन्ने सुन्नुभएको छ?
यो सुन्नु, यो चारजनामा अघि एउटा पार्टीहरू हो, सूर्य थापा हो चारजनामा, एउटा कङ्ग्रेसको त्यहाँ थियो होला नि, कङ्ग्रेसको को थियो?
ईश्वरी नेउपाने।
ईश्वरी नेउपाने। अघि यो चारजना दसैँ आयो भन्नेको अघि यो चाहिँ के अरे अर्को चाहिँ के अरे अर्को पार्टीको त्यहाँ जो चाहिँ छ स्वतन्त्र पार्टीको हो, यो चोरेर लिएर आउँछु, बाउसँग छैन, हामी सबैजना गएर चोर्नुपर्छ भन्ने चाहिँ सरकार हो। यो सबै गरेर सबैले चोरेका छन् हेर्नुहोस्। त्यस कारणले यो केस कि त सरकारले पैसा तिर्नु पर्यो,
कि रविले जेल हाल्नु पर्यो?
झुन्ड्याउनु पर्यो, जो केलाहरू उसको कारणले मान्छे मर्छ भने के अरे त्यो त हत्या हो कि होइन? त्यो गोली नै हान्नुपर्छ। तपाईँको मुख छुन्दिएर अक्सिजन बन्द गरेपछि मऱ्यो, मैले त गोली हानेको छैन भन्न मिल्छ? आइसियुमा बस्ने मान्छेको तपाईँले अक्सिजन निकालिदिनु भयो भनेर भने त्यो मान्छे मऱ्यो कि मरेन? उसको लागि त्यो पैसा जुन बचत हो नि, त्यो उसको बाँच्ने स्रोत हो।
तर यो सूर्य थापा नेतृत्वको त समिति त सहकारी सम्बन्धी छानबिन गर्नलाई बनेको समिति हो नि। सहकारीमा रविको संलग्नता छैन भनेर यसैले प्रतिवेदन दिएको छ। रविलाई के अनुसार कारवाही गर्नुहुन्छ त तपाईँले? चेक काटेकै अनुसार के घाँस काट्ने उनले?
त्यो तपाईँको उसमा थुप्रै डिआइजीहरूले भनिसकेका छ। म ऊभन्दा कानुनको त के अरे जुन वकिलहरू हुन्छन् होइन, उनीहरू चाहिँ एउटाले एउटाको पक्ष लिन्छ, एउटाले अर्कोको पक्ष लिन्छ। यिनीहरू त भाडा त वाला त हो नि वकिल भन्ने चिज त अघि। तर जो तपाईँकामा दुई चारवटा डिआइजी पुलिस अफिसरहरूले गरेको देख्छु, उनीहरूले पुलिसको सिस्टमको चाहिँ व्याख्या गरेको छ। मैले सुनेको छु नि, पोखरामा चाहिँ किटानै छ अरे नि त, अरू सबैको चाहिँ के अरे बयान लियो, रविको किटानी भएको हुनाले ऊ गृहमन्त्री भएको हुनाले नगरेको, अहिले यो सरकारले रोकेको। किनभने गर्ने बित्तिकै त धनराजलाई पनि समात्नु पर्यो।
धनराजलाई पनि लिनु पर्यो, ऋषिकेशलाई पनि लिनु पर्यो।
मैले भनिहालेँ नि, एउटा पार्टी एमाले ऋषिकेश प्रतिनिधित्व गर्ने, उसका पछाडि लाइन होला नि त, हो कि होइन?
भोट दिन जाँदाखेरि कङ्ग्रेसका चाहिँ एकतिर लाइन लाग्यो, कम्युनिस्टका चाहिँ एकतिर लाइन लाग्यो भने त लाइन त लाग्छ नि, अगाडि त एउटै मात्रै हुन्छ नि त। यो कङ्ग्रेसको लाइन, यो कम्युनिस्टको लाइन भन्छ कि भन्दैन। त्यस कारणले यो ठुलो नेपाली समाजलाई मास्ने काम भएको छ। यसलाई यो कसरी भयो, कसको डिजाइनमा भयो, जानेर भयो कि अन्जानेर भयो, यो कस्तो भएको छ भन्नुहुन्छ भने यिनीहरूको 25-30 लाख कार्यकर्ता होलान्। यी 25-30 लाख कार्यकर्ताको आडमा म भोटर भन्दैछु, हेर्नुहोस् अहिले 1 करोड 75 लाख भोटर होला मेरो विचारमा अहिलेको दिनमा। अघि भोटर भनेपछि आफ्नो प्रतिनिधित्व छान्ने भन्छु, त्यसमध्येमा यिनीहरूका कार्यकर्ता होलान् 25 लाख 30 लाख होलान्। 1 करोड 50 लाखलाई यी 30 लाखको बलले चुस्यो, बुझ्नुभयो कि बुझ्नु भएन? आफ्नो शासन चलायो। त्यो डाकाले डाका हानिसकेपछि आफ्नो हैकम जमाएको हो नि त त्यसले, डर त्रास सबै चिज गरेर। यो त तपाईँ मान्नुहुन्छ? त्यस कारणले यो छोडिदिनुहोस्, यो बहस अरूलाई गर्न दिनुहोस्। यसको नतिजा मैले त एउटै शब्दमा भने यस्तासँग टाढा बस्नु पर्यो, यो 12 बुँदेलाई सिद्ध्याउनु पर्यो, नभएदेखि यो लुटमार र जनताले, नेपाली जनताले, आम जनताले चाहिँ मुक्ति पाउँदैन।
भनेपछि रवि लामिछानेले क्लिन चिट पाएको होइन,
हेत्तेरिका, मैले भनिहालेँ नि, सबै मिलेर चोरेको चिजमा खाएकोमा यो कुरै नगर्नुहोस् न।
उनले होइन, उनलाई कारबाही हुन्छ।
आजको कुरा अरूले गर्नु।
सरकारले त प्रक्रिया अगाडि बढाउने भन्यो, कारबाही कसरी हुन्छ?
कारवाही सुन्नुहोस्, कारवाही चाहिँ कसरी हुन्छ म तपाईँलाई लास्टमा बिट मार्छु, बुझ्नु भएन?
अब ल ठिक छ, लास्टमा बिट मार्नु होला, नबिर्सिनुहोस् है। अब प्रधानमन्त्री दुई तिहाईको छन्, जहाँ जान्छन् त्यही नाराबाजी छ। बालेनका समर्थक देखे भने धरपकड गर्ने, बालेनको अङ्कित टी सर्ट लगाएको समर्थकलाई पनि धरपकड गरेको छ, कन्सर्टमा बालेनका समर्थकले कुटपिट गरेको छ, प्रधानमन्त्री ओली विरुद्ध निम्न स्तरका नाराबाजी लागेकै छन्। त्यस्तो नेसनल डे राष्ट्रिय दिवस भनेर गएको छ, बाले ब्रोको पहिरन लगाएको छ, जकेट र जिन्स प्यान्ट लगाएको छ, क्याप लगाएर गएको छ। यो कसरी बुझ्ने? हेर्नु त देशको,
त्यति मात्रै होइन, हेलो फ्रेन्ड्स भनेको छ
अनि हेर्नु त देशको प्रधानमन्त्री के सन्देश दिनु,
होइन। राष्ट्रिय कन्सर्टमा अङ्ग्रेजी बोल्ने त हाम्रो राष्ट्रियता होइन होला नि त।
अनि प्रधानमन्त्री ओलीले दिन खोजेको सन्देश के हो त्यसरी?
म तपाईँलाई भन्दैछु। अब के भयो भन्नुहुन्छ भने हाम्रा जति पनि पार्टी छन्, खास गरिकन कम्युनिस्ट पार्टीहरू, उसमा जर्मनीमा नाजी पार्टी थियो। नाजी पार्टी कसको कसको थियो नाजी पार्टी थाहा छ?
हिटलरको
हिटलरको। त्यसले आफ्नो वर्चस्व गर्नको, कायम गर्नको लागि अरू सबैलाई सिद्ध्याइदियो। हुँदा हुँदा ज्युजलाई त म्यासिकर नै गरिदियो। त्यो त मान्नुहुन्छ, सुन्नु भएको छ नि त। आज जुन हिसाबले एउटा देशको प्रधानमन्त्री हिटलर त पनि त चान्सलर भएको हो नि त, चुनाव जितेरै गएको हो कि होइन?
चुनाव जितेरै गएको हो नि, लोकतान्त्रिक प्रक्रियाबाटै गएको हो।
यो नाजी पार्टीको सिस्टममा गयो क्या यिनीहरू अहिले, हेर्नुहोस् त। त्यसको मतलब के हो भनेदेखि अरूलाई नसिद्ध्याइकन हामी अगाडि बढ्दैनौँ। राष्ट्रियताको सबैभन्दा उग्र नारा, हामीलाई फर्स्ट वर्ल्ड वारमा हामीलाई टुक्राइदियो भनेर हिटलरको जन्म भएको हो नि त। फर्स्ट वर्ल्ड वारको हारपछि राष्ट्रियतामा हामीले अब दुनियाँलाई कङ्कर गर्नुपर्छ। पहिले त उसले आफूलाई आफ्नो गुमेको भाग मात्रै मागेको थियो हिटलरले, तर पछि जब नसा बढ्दै गएर आफूलाई घमण्ड बढ्दै गएपछि के भयो भनेर भने उसले अरू शक्ति छ भन्ने देखेन। हेर्नु, त्यस्तालाई प्रकृति भन्नुहोस् या भगवान्ले पनि हराउँछ। तपाईँलाई थाहा छ, जब रसियामा गयो कहाँबाट हार सुरु भयो हिटलरको भने, जब
अहिले जहाँ कुर्स क्षेत्र अहिले जहाँ लडाइँ भइरहेको त्यहीँबाट हार
सुन्नुहोस् न, रसियालाई एट्याक गर्न गयो, अगाडि बढ्यो, मस्को पुग्न आँटेको थियो, सबलाई थाहा छ कि छैन? त्यतिखेर जेनरल नेचर भन्ने आयो। क्या हो जेनरल नेचर भन्ने थाहा छ?
छैन।
त्यो जनरलको नाम नेचर हो, जसले सेकेन्ड वर्ल्ड वारमा चाहिँ हिटलरलाई हराइदियो। त्यो हो प्रकृति। हिउँ पर्यो, हिउँ यस्तो पर्यो कि भोक भोकै मर्न थाले, सप्लाई लाइन पनि टुट्यो। हेर्नुहोस्, अगाडि बढ्न सक्ने आधार पनि भएन, स्पिड पनि कम भयो, हिउँमा धस्न थाल्यो। अनि रसियनहरूले चाहिँ उयो ढुकुर मारेको जस्तो, बन्दुकले ढुकुर मारेको जस्तो मार्न थाल्यो, अनि पछाडि सर्नु पर्यो। हेर्नुहोस्, आज ठ्याक्कै त्यही स्थिति म देख्दैछु। ओलीजीले आफ्नो पार्टीलाई नाजी पार्टी बनाइदिनु हो, नभए किन भिड्न जानु परेको थियो? उहाँले एउटा आफ्नो कार्यकर्तालाई उर्दी गर्नुभयो कि भएन, हुकुम गर्नुभयो कि भएन? तिमीहरूको हात हातमा मोबाइल छ, अहिलेको अस्त्रै यही हो। जुन चिज म 2 वर्ष अगाडिदेखि तपाईँ र म कराउँदै थियौँ, बल्ल ओलीजीको दिमागमा परेछ कि अस्त्र त यो पो रहेछ भन्ने कुरा, जब त्यो अस्त्रले आफूलाई घायल पारिसकेपछि, हो कि होइन? उहाँहरूले के गर्नुभयो भन्दाखेरि जसरी नाजीहरूले चाहिँ हामीलाई सिद्ध्याउँदैछ, के अरे अरूलाई सिद्ध्याएर आफूले चाहिँ वर्चस्व कायम गर्यो, त्यो गर्न खोज्दै हुनुहुन्छ। त्यो चिज डेमोक्रेटले बुझेको छ कि छैन?
भने ओलीको शैली हिटलरी भयो भन्ने हो यहाँको।
नाजी, हिटलर पनि नभन्नु, नाजी हो कि? यसको अर्थ आफै लाउनुहोस् तपाईँ। यो नाजी पार्टी हुन आँटिसक्यो एमालेको। त्यसैको सानो इटलीमा भयो नि मुसोलिनीले, त्यसलाई तपाईँ राख्नुहोस् के अरे प्रचण्डको पार्टी। त्यसपछि गएर अर्को के अरे हिटलर के अरे डिक्टेटरसिपवाला जापान थियो, थियो कि थिएन? जापान के अरे जर्मनी पछि जापान, जापान पछि इटली, त्यो सेक्सनमा हिसाब ताकतको हिसाबले त्यो अहिले त्यहाँको जुन चाहिँ ऊ थियो जापानिज थियो, मुसोलिनी छ, त्यो जापानिजको त नाम याद भएन मलाई, त्यो हाम्रो शेरबहादुर हो। सबैले आफ्नो आफ्नो पार्टी कब्जा गर्न खोजेको छ। अनि यो 25 लाख लिएर चाहिँ कोसँग लड्न जाँदैछ भने 1.5 करोड नेपालीसँग लड्न जाँदैछ। अब यहाँनिर जेनरल वेदर आउँदैछ। के आउँदैछ हाम्रो नेपालमा भने पर्सिदेखि दसैँ लागिसक्यो, लाग्यो कि लागेन?
पर्सि
यसले सबैलाई घेर्दैछ, घेरेको छ कि छैन? तपाईँलाई अहिलेदेखि चिन्ता परेको हुनुपर्छ उमेश भाइ र कविन्द्र भाइलाई। भोलि अब भएका पैसा अलिअलि ऋणपान गरेर घर बनाइहाल्नु हो, कति बनाउनु हो थाहा छैन। अब खसी कहाँबाट किन्ने तपाईँलाई पिर परिसक्यो। तपाईँको एउटा छोरी छ हो कि, एउटा लुगा कसरी किनिदिउँ नयाँ, तपाईँलाई त्यो पिर परिसक्यो होइन? म तपाईँको छोरीको लागि एउटा लुगा चाहिँ मेरो तपाईँको भाउजूबाट चाहिँ म सिउन लगाइदिन्छु, तपाईँसँग भएन।
तपाईँले उद्घोष गरिसक्नुभयो, अब नभन्दा नि भएन।
सुन्नुहोस् न भनेको हो कि त्यस्तो अवस्था छ कि छैन? अनि त्यो कसलाई चाहिँ गर्ने हो भने त्यो 25 लाखलाई एट्याक गर्नु पर्यो। हेर्नुहोस्, वेदर जेनरल वेदरले कसलाई एट्याक गर्यो? त्यो चाहिँ नाजी फौजलाई एट्याक गरेर नाजी फौजलाई हराएपछि अनि देश दुनियाँमा चाहिँ शान्ति आयो नि त। सेकेन्ड वर्ल्ड वार सिद्धियो कि सिद्धिएन? अनि बङ्करमा गएर चाहिँ हिटलरले आत्महत्या गर्नु पर्यो कि परेन? यो नसा भनेको चिज के हो हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि पावरको नसा कस्तो हुन्छ भने तपाईँले पनि रक्सी खानुभएको छ, मैले पनि रक्सी खान्छु। कहिलेकाहीँ बेसी भयो भने रातिको कुरा याद आउँदैन, हो कि होइन? उमेश भाइ होइन, तपाईँले खानुहुन्थ्यो पहिले होला भन्छु म है।
मैले कहाँ खान्छु?
अब तर खाने मेरा के अरे भ्युवर मध्येमा कतिले खान्छन् होला, लुकेर खान्छन्, छुपेर खान्छन्। अब कहिलेकाहीँ बेसी भयो भने रातिको थाहा हुँदैन, भोलिपल्ट लाज हुन्छ नि, मैले राति के भने भनेर, अनि स्वास्नीले के भन्छ कि, अरूले घरका मान्छेले के भन्छन् कि, साथीभाइले के भन्छन् कि भनेर हामी सुन्न खोज्छौँ त्यो लाजले हो कि। त्यस बेलामा ठ्याक्कै त्यो के अरे हिटलर पनि लाजले आफ्नो मुख देखाउन नसकेर बङ्करमा आफूले गोली हान्नु पर्यो कि परेन?
आफ्नै प्रेमिकासँग मर्यो होइन?
हो कि होइन? यिनीहरूलाई त्यही चिज हुँदैछ। हाम्रो राजनीति त्यता जाँदैछ। हेर्नुहोस्, मैले सेकेन्ड वर्ल्ड वारको नाजीसँग कम्पेयर गरेको, हेर्नुहोस् त्यहाँ लाखौँ 2.5 करोड त मान्छे मरे हेर्नुहोस् सेकेन्ड वर्ल्ड वारमा। त्यो त हो नि, हिस्ट्री हो नि त। त्यस बेलाको 2.5 करोड भन्ने हो भने अहिलेको केही नभए पनि 30 करोड हो, त्यो 10 टाइम्स हो नि त। त्यस बेलामा इन्डियाको जनसङ्ख्या 40 करोड पनि थिएन 1947मा, हेर्नुहोस् अघि। अहिले कति छ? 140 करोड छ। त यो त 30 करोडभन्दा कम त होइन नि त। हाम्रो जनसङ्ख्याको 10 गुणा बेसी अहिलेको त्यो हिसाबले हेर्ने हो भने। अनि यी नाजी फौज ब्ल्याक सर्ट भन्थे क्या त्यतिखेर। अस्ति त्यो कन्सर्टमा ठ्याक्कै मैले त हिटलर देखेँ क्या, यस्तो गरेर चाहिँ हेल हिटलर भनेर, हेल जर्मनी भनेर चाहिँ ऊ गरेको जस्तो, हेलो फ्रेन्ड्स भनेर चाहिँ भनेपछि यतापट्टि मारमुङ्ग्री सुरु भयो।
ओलीलाई
त्यतिखेर नै धक्काधुक्की नै हो। थाहा छ कति थियो त्यहाँ पुलिस?
5000
5000। है, पुलिसले त नजा भनेको हो नि।
नजाने पनि कुरो थियो। मैले तपाईँसँगै अन्तर्वार्तामा प्रधानमन्त्री नजाने रे नेसनल डेमा भनेर सोधेँ मैले।
सुन्नुहोस् न, त्यही चिज त म भन्दैछु त, हेर्नु। अनि अब अहिले कस्तो भएको छ भन्नुहुन्छ भने यो डेमोक्रेटिक सिस्टममै गएको छैन। यो अस्तिसम्म अलिअलि के अरे जस्तो हिटलरले चाहिँ जुजलाई मार्न थाल्यो होइन, सबैभन्दा निरही जुज थिए नि त। उनीहरू त आफ्नो बिजनेस गर्थे, आफ्नो पढाइमा लाग्थे, आफ्नो धन्दा राख्थे, आफ्नो ऊ त ल्यान्डलेस जात हो नि त, निरही जात हो नि त, त्यसलाई मारेको हो नि। आज यो जुन 25 लाख 30 लाख कति कङ्ग्रेस र एमाले छन् र स्वतन्त्र पार्टीका छन्, मैले कार्यकर्ता मात्रै भने है, रेजिस्टर्ड कार्यकर्ता, क्रियाशील भन्छन् के भन्छन् भगवान् जानोस् है, म त कुनै पार्टीको मेम्बर पनि होइन। तिनीहरूले यो 1.5 करोडलाई मार्दैछ नेपाली। जसरी ज्युजलाई सखाफ पार्यो जर्मनीबाट, भागेर अमेरिका जानु पर्यो, त्यहाँबाट ल्याएर आएर अरू देश गयो, युरोपका अरू देशमा गएर अनि आएर इजरायलमा बस्नु पर्यो नि त। जसरी त्यहाँ जुज के अरे नाजीहरूले चाहिँ जुजहरूलाई नाश गर्यो, आज यी 25 लाखले यो 1.5 करोड हामी नेपाली निरही नेपालीलाई मार्दैछ। जस्तो निरही जुज थियो त्यस्तै छन् हाम्रा यी। उनीहरूको हतियार भनेको अहिले इन्डिया जानु पर्यो भने उनीहरूसँग बस भाडा छैन होला, किनभने पैसा त त्यहीँ राखेको हुन्छ नि। हिजो त घरमा कसैले पैसा राख्छ? उमेश भाइ। अनि अलि इन्डिया जानु पर्यो भनेदेखि त पैसा पाएन नि त, अनि भोके मरेको त्यो ग्यास च्याम्बर बनाइदियो कि बनाइदिएन हाम्रो नेपाली समाजलाई, यो के अरे लघुवित्त र सहकारीको पैसा खाइदिएर। त्यसैले त मैले यो हिटलरले पाउनुपर्ने सजाय पाउनुपर्छ यी दोषीहरूले। हेर्नुहोस् अघि अब मेरो चाहिँ यो 25 लाख 30 लाख कति क्रियाशील सदस्य छन् सबै पार्टीका, अब बुद्धि पुऱ्याउ, ती मर्नेमा यो ग्यास च्याम्बरमा पर्ने तिमीहरूका पनि हुन्छन्। त्यो ग्यास च्याम्बरमा कसैका नातेदार, कसैका छोराछोरी, बाउ आमा परेको थियो र त हिटलरको अगाडि दुनियाँ चाहिँ भिड्नु पर्यो त। त्यस बेलामा 1.5 करोडको उसमा अन्यायमा चाहिँ 1.5 करोड उठिदियो भनेर भने त्यस्तै चिज सिमिलर चिज बङ्गलादेशमा भएको होइन, भाग्नु पर्यो नि। कहीँ शेख हसिनाले पाए त के अरे शरण इन्डियाले दियो, इन्डियाले त यिनीहरूलाई पनि दिँदैन, यिनीहरूलाई त इन्डियाले पनि दिँदैन भने किन दिँदैन? त्यहाँ सेफै हुँदैनन्। यहाँ पो आर्मी र पुलिसको चाहिँ घेरामा बसेको छ। त्यहाँ त 40 लाख नेपाली छन्, त्योभन्दा बेसी होलान्। अस्ति एउटाले त दिल्लीको वरिपरि मात्रै 30 लाख छ भन्थे। तिनीहरूबाट कसले बचाउँछ? त्यस बेलामा हिटलर जस्तो बङ्करमा सुइसाइड गर्नुपर्छ नि। हिटलर त्यो बङ्करबाट बाहिर निक्लेको भए के हुन्थ्यो होला? मुसोलिनीलाई थाहा छ कसरी मार्यो? मारेर झुन्ड्यायो बाँसमा, सहर घुमायो अनि बिचमा गाडिदियो।
हो।
त्यो त मान्नुहुन्छ? इतिहास हो नि यो त। त्यो चिज, त्यो जमाना आजभन्दा 70 वर्ष पहिलेको राजनीतिक परिस्थिति अहिले नेपालमा ठ्याक्राकै त्यही छ मैले देख्दाखेरि। हेर्नु, यस्तो अवस्थामा कङ्ग्रेसका 9 लाख क्रियाशील सदस्य त्यो घानमा पर्ने कि नपर्ने? तपाईँहरू 1.5 करोडको पछाडि कि शेरबहादुर र शेरबहादुरको स्वास्नी पछाडि? मेरो प्रश्न तपाईँको च्यानलबाट यो हो। एमालेका भाइ बहिनीलाई मेरो प्रश्न हो, तपाईँहरू 1.5 लाखको पछाडि हो कि ओलीजीको पछाडि हो? प्रचण्डका सपोर्टरलाई मेरो यही प्रश्न हो, तपाईँहरू प्रचण्डको पछाडि हो कि 1.5 करोडको पछाडि हो? 1.5 करोडको लागि लड्ने हो। रवि लामिछानेका स्वतन्त्र पार्टीलाई मेरो यही प्रश्न हो, क्लिन चिट स्लिन चिटको मारो गोली, गया तेल लगाने भन्छ इन्डियामा त्यसलाई, उसको तेल लगाने बेच्दो। तर यो 1.5 करोडको पक्षमा उभो भनेर पो हामीले पठाएको त। योभन्दा ठुलो राष्ट्रघात, यिनीहरू त ठगिराखेका थिए, गरिराखेका थिए, यिनीहरूले त देश लुटिराखेका थिए, त्यस कारणले पो तिमीहरूलाई पठाएको त। तिमीहरूले हाम्रो विश्वासघात गर्यो। यिनीहरूले विश्वासघात गरेको त 20 वर्ष भइसक्यो, बेसी भइसक्यो। तिमीहरूले अहिले विश्वासघात गर्यो। यिनीहरूले लुटुन्जेलसम्म त हामीले दसैँ त दुःख सुख मनाइरहेको छौँ, गरिबको पैसा गएको थिएन। अहिले त यिनीहरूले पनि सहमति के अरे मिलेर सँगसँगै मिल्दाखेरि त सबै चिज सिद्धिँदो रहेछ नि। आज हेर्नुहोस् त, मैले त्यो बनारसको किस्सा सुने 8 आना सुनमा। अहिले कुन चाहिँ महिला चाहिँ यो दसैँमा चाहिँ सुन लगाएर हिँड्नुहोस् त, खोज्छ नि। त्यस बेलामा जिउ ज्यानको सुरक्षा कसले गर्छ? त्यसमा पुलिसका स्वास्नी पनि पर्छन्, सुन्नुहोस् न, आर्मीका स्वास्नी पनि पर्छन्, यिनीहरू 25 लाखका पनि स्वास्नी पर्छन्।
तर हाम्रा
तिनीहरूको हरेकसँग त पुलिस छैन होला नि त।
तपाईँले यो भन्नुहुन्छ हाम्रा प्रधानमन्त्रीलाई चिन्तै छैन, हाम्रा प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको छ, उहाँले कतारमा गएर एउटा भिडियो सार्वजनिक गर्नुभयो आफ्नो फेसबुक पेज मार्फत, तल चाहिँ उतै मरेर आए रिप मर, यस्ता कमेन्ट बाहेक केही पनि छैन। किन यति धेरै चाहिँ आक्रोश नेताहरूमाथि? त्यो कमेन्टले पनि प्रतिनिधित्व
सुन्नुहोस् न, यही चिज जब मान्छेले नि हो कि राइटिङ अन the wall भन्छ क्या, जब हिउँ पर्छ भनेर थाहा नपाउँदाखेरि हिटलर हार्नु पर्यो। आज सुन्नुहोस् न, दसैँ आउँदैछ भनेर यिनीहरू ढुक्क छन्, मैले दसैँ मनाइहाल्छु, मेरो त छ भन्ने यिनीहरू छँदैछन्।
तपाईँले होइन
अघि यिनीहरू जे चिज के गर्दैछन् भन्नुहुन्छ भने अहिलेकै मन्त्रीमण्डलको स्ट्रक्चर लिनुहोस् न, एउटा मन्त्रीमण्डल 100% ओलीजीको पक्षमा छ, किन आफ्नै पार्टीको छ। एउटा मन्त्रीमण्डलमा एउटा ठुलो पार्टीको आधी के अरे शेरबहादुरकोपट्टि छ, आधी शेखरपट्टिको छ, छ कि छैन? इतर पक्ष छ कि छैन? आज शेखरलाई मेरो यो भनाइ तपाईँको उसबाट, शेखरका मन्त्रीलाई मेरो भनाइ, पैसा खान्छ संस्थापक पक्षले, तिमीहरूको मन्त्रालयमा काम हुन्छ, अनि मैले खाएको छैन भन्छौ, तिमीहरू पनि रवि लामिछाने हो, शेखरका मन्त्रीलाई मेरो भनाइ। बजारमा त हल्ला छ नि, इन्डियालाई चाहिँ अदानीलाई चाहिँ के अरे एयरपोर्ट दिँदैछ भनेर भन्दैछ। हेर्नुहोस्, घुस 2-3 किसिमले खान्छ। तपाईँलाई म सुनाइदिउँ, अहिलेका जुन मन्त्री
तर तपाईँले काङ्ग्रेसमा संस्थापक पक्ष र अर्को इतर पक्षको कुरा गरिरहँदा गगन थापाको प्रशंसा गरेर शेरबहादुरले अस्तिको बैठकमा देख्नुभयो होला, हाम्रा महामन्त्री गगनजीले उठाएको विषय सही रहेछ, रवि त चलाख रहेछन्, प्रशंसा त गर्दा रहेछ नि त शेरबहादुरले इतर पक्ष
सही हो नि, सही कुरा भन्नुभयो तपाईँले। तपाईँहरू कसरी बुझ्नुहुन्छ, तपाईँहरू एङ्कर कसरी बुझ्नुहुन्छ तपाईँहरू नै जान्नुहोस्। म चाहिँ कसरी बुझ्छु भने शेरबहादुरले गुहार मागेको हो त नि।
गगनसँग।
अब पोल खुल्यो, ढाकिदियो, ढोका चाहिँ बन्द गरिदियो।
मलाई त यस्तो लागेको थिएन साँच्चीकै रहेछ भन्नेमा पुगेँ त। उनले त रविलाई दोषी देखेकै थिएनन् नि त्यति बेलासम्म, गगनले प्रमाण फाल्दासम्म पनि उनी त रवि ठिक छ भन्नेमै रहेछन् भन्ने बुझिन्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, म त्यही त भन्दैछु त। अहिलेका जति मन्त्री छन्, अहिले हेर्नुहोस् त, म एउटा सानो इक्जाम्पल दिन्छु। कृषि मन्त्री खाने मन्त्री हो, मतलब पैसाको चलखेल यो मलले गरिदिँदाखेरि हो कि होइन? मलमा ठुलो घोटाला छ नि त, त्यो त मान्नुहुन्छ है। त्यो घोटाला भइसकेपछि यहाँ अर्ग्यानिक कृषिलाई कसैले बढावै दिँदैन। अहिले भन्नुहोस् त, मैले ल इन्डियामा नेचुरल फार्मिङ भनेको 1 करोड परिवार भनेपछि 5 करोड मान्छे, करिब करिब 3% जनसङ्ख्या हो कि। त्यहाँ 60% गर्नुभयो भने 5% जनसङ्ख्या एकैचोटि हुँदैछ। 3 वर्षमा त त्यो 100% हुन जान्छ। 5 वर्षमा 5को 10 हुन्छ, 10को 20 हुन्छ, 20को 40 हुन्छ, त्यसरी बढ्दै जान्छ यो। त्यो लागू गरौँ भन्दाखेरि कोही मान्दैन, ट्राई गरौँ भन्दा कोही मान्दैन, किनभने त्यो माफिया छ। अब मेरो त्यो मन्त्रीलाई चाहिँ सल्लाह के हो भने ऊ शेखरको ग्रुपको हो। अब त्यहाँ पैसा खान्छ कसले? दाजु र भाउजू कहाँ जान्छ पैसा? उसले नखाओस्, शेखरले बोलाएर तैँले पैसा खाइस् भन्दाखेरि मैले त खाएको छैन भनेर त पैसा त गइसक्यो नि। पैसा 3 किसिमले खान्छ हेर्नुहोस्। एउटा राष्ट्रको धन सम्पत्ति बेचेर लुटेर है, एउटा 10 लाखको चिजलाई 30 लाख हालेर, जस्तो निजगढ के अरे पोखरा एयरपोर्ट हेर्नुहोस् अघि। अर्को के गर्छ भनेदेखि अर्काको विदेशको इन्ट्रेस्टमा काम नगरिदिएर, जस्तो एकछिनलाई मान्नुहोस् निजगढ एयरपोर्ट बनाउनु छैन इन्डियालाई भनेर भने अगाडि नै नबढे त कसले बढाउँछ? सरकार अगाडि नबढिकन त बन्दैन नि। अनि इन्डियनले पैसा दिन्छ, पैसा दिन्छ नि, म प्रुभ गरिदिन्छु नि कुनै बेलामा। अब म त नेसनल टिभीहरूमा जाँदैछु प्रुभ गर्नलाई। हेर्नु किन भन्नुहुन्छ भनेदेखि तपाईँ खाना नखाइकन केही महिना बाँच्न सक्नुहुन्छ। मान्छे 3 महिनासम्म बाँचेका छन् भात नखाएर, थाहा छ कि छैन तपाईँलाई? है 60 दिन 70 दिन बाँच्ने त थुप्रै छन्। पानी नखाएर केही दिन बाँच्नुहुन्छ। मेरो कुरा सुन्दै हुनुहुन्छ? केही महिना केही दिन तपाईँले सास फेर्न पाउनु भएन, अक्सिजन पाउनु भएन भने केही छिन मात्रै बाँच्नुहुन्छ। तपाईँ नाक बन्द गर्नुहोस् त, कति छिनमा मर्नुहुन्छ? केही छिनमा मर्नुहुन्छ। आजको 21औँ सदीमा जसरी मान्छेलाई अक्सिजन नभइकन बाँच्दैन, अलिक लामो बाँच्नु पर्यो भने पानी नभई बाँच्दैन, खाना नभइकन अझ लामो बाँच्नु पर्यो भने चाहिँ देश राष्ट्रको अक्सिजन भनेको कनेक्टिभिटी हो। कनेक्टिभिटी दुई किसिमको छ। अहिले एउटा डिजिटल कनेक्टिभिटी छ जसको तपाईँहरू युज गरिराख्नु भएको छ। अहिले पैसा ट्रान्सफर गर्नलाई डिजिटली हुन्छ, तपाईँले के अरे बाकस बोकेर जानु पर्दैन। जस्तो कङ्ग्रेसहरूले हाइज्याक गर्यो नि, त्यो बाकसमा नबोकेर डिजिटली भएको भए कङ्ग्रेसले लुट्न पाउँथ्यो? पाउँदैन थियो नि त।
बैङ्क पनि त लुट्छन् नि, माओवादीले त बैङ्क लुट्यो कि।
त्यही त पहिले अब त फिजिकली कुरा के अरे डिजिटली कुरा, त्यसमा तपाईँ अहिले भर्चुअल क्लास चलाउन सक्नुहुन्छ, भर्चुअल मिटिङ इन्डियासँग के अरे विदेशसँग गर्न सक्नुहुन्छ। This is digital. अर्को चिज फिजिकल कनेक्टिभिटी हुन्छ, त्यो भनेको कि ल्यान्ड हुन्छ कि सी हुन्छ कि एयर हुन्छ। हामीसँग न ल्यान्डको कनेक्टिभिटी छ थर्ड कन्ट्री जाने, न सीको छ, छैन नि, एउटा एयर मात्रै हो नि। त्यो कनेक्टिभिटी गयो भने हाम्रो त सास गयो नि त। त्यो नगरे बापत या कसैलाई ठेक्का दिए, इन्डियनलाई ठेक्का दिएर उसको अन्डरमा राखे बापत पैसा दिन्छ नि। तपाईँ अरू कुरा छोड्नुहोस् न, यो निजगढ एयर के अरे काठमाडौँ निजगढ सडक जुन फास्ट ट्र्याक हो, त्यसमा मलाई विरोध नगर्दा मेरो घरमा 50 करोड रुपियाँ लिएर आएका थिए। आउने त नेपाली नै हो, तर कताबाट आयो मलाई थाहा छ नि। यस्तो जमानामा यी अहिले मन्त्रीहरू एकछिनलाई भन्नुहोस् न, अर्को तरिका कस्तो हुन्छ, तपाईँले कलमै चोप्नु पर्दैन, त्यही पनि तपाईँलाई पाउँछ। जस्तो अहिले यो नेपाल एयरलाइन डुबिसक्यो, त्यो त मान्नुहुन्छ, चारवटा प्लेन मध्येमा तिनवटा त ग्राउन्डेड छ, न्यारो बडी र वाइड बडी, हो कि होइन? कि मैले बनाएको कथा त होइन होला नि त। के अरे सुनिल थापाले बनाएको प्रतिवेदन जस्तो त मैले बोलिराखेको छैन होला नि, यसमा त बहस गर्नु पर्दैन होला नि त। त्यहाँको एक्जिक्युटिभ चेयरम्यानलाई किन निकाल्दैन? हेर्नु, किन निकाल्दैन भने उसले ठाउँमा पैसा पुऱ्याइसकेको छ। मन्त्रीले लाई एउटा ल मन्त्री नयाँ नयाँ आउँछन् हो कि के अरे कति पैसा चाहिन्छ या के चाहिन्छ, एउटा कमिटी बनाइदेऊ न मन्त्री स्तरीय भनिदिन्छ, त्यही कमिटीको काम हुँदा नहुँदा उसको मन्त्री पोस्ट पनि जान्छ। अहिलेको मन्त्रीको कति छ बाँकी छ? ओलीको जति आयु हो त्यति नै हो नि त। 1 वर्ष 10 महिना भनेको थियो, 9 महिनामा झरिसक्यो होला, भनेको पनि 1 महिना हुन आँट्यो होला नि त। अनि किन बुझ्दैन यिनीहरू? अब हेर्नुहोस्, मैले अहिले बजारमा हल्ला छ नि, शेखर ग्रुपको मन्त्री हो, त्यस कारणले शेखरले पनि पैसा पायो भन्ने हल्ला छ। मैले शेखरलाई भनेको छु, तपाईँको म त फ्रेङ्कली जनतालाई भन्दैछु, उसले खाएको छैन मलाई थाहा छ, उसले सुन्नै पाएको छैन, तर केही गर्नु पर्दैन। हेर्नुहोस् त, अर्को क्यानको छ, किन चलाउँदैन त? त्यसको लागि हो नि मन्त्री त। उसको अन्डरमा भएको चिजलाई राष्ट्रको हितमा चलाउनको लागि त्यो मन्त्री भएको हो कि त्यो खालि कुर्सी तताउनलाई हो? त काम गरेर चाहिँ खाऊ न, मह काटेपछि त हातमा त लाग्छ नि त, के अरे मह, त्यसलाई त कि त पखाल्नु पर्यो कि त चाट्नु पर्यो, त्योभन्दा अर्को उपाय छ त? तर तिमीहरू काम पनि प्लेन उडाऊ, नेपाल एयरलाइनलाई फाइदामा पुऱ्याऊ, जति खाऊ जनताले माफ गरिदिन्छ। यो एक्सिडेन्टहरू रोक, क्यानलाई ठिक ठाउँमा ल्याऊ, क्यानकोमा ठुलो खर्च छ, ठुलो आम्दानी र खर्च छ, त्यो ठिक गर, देशलाई फाइदा देऊ, खाऊ न। अहिले कुलमान घिसिङ, कुलमान घिसिङले खाए पनि नखाए पनि जतिसुकै के अरे ओलीले भने पनि नभने पनि निकाल्न त सक्दो रहन्छ नि जनता भएपछि त। त्यस कारणले यस्तो अवस्थामा यो 25 लाखले 1.5 करोडसँग लड्ने होइन। यो 25 लाखबाट चाहिँ जो कार्यकर्ता छन्, जो क्रियाशील कार्यकर्ता छन्, कङ्ग्रेसले शेरबहादुरलाई घेर्नु, एमालेकोले के अरे ओलीलाई घेर्नु, अर्कोले प्रचण्डलाई घेर्नु, स्वतन्त्रले रविलाई घेर्नु।
तपाईँले यो भनिरहनु भएको छ निकै लामो समयदेखि, तर हेर्नुहोस् त अलिकति केही गर्न खोज्ने बालेन जस्ता मान्छेहरू, अब काङ्ग्रेसका त कुरा छोडौँ, एमालेका कुरा छोडौँ, माओवादीका कुरा छोडौँ, उनीहरूले घेर्न सकेका छैनन्। बालेनले प्रयास गरिरहेछन् नि, बालेन यही व्यवस्था मानिरहेछन्, यही संविधान मानिरहेछन्, यिनीहरूको व्यवस्था र संविधान परिवर्तन गर्नुपर्छ नि भनिरहेछैनन्।
ठिक हो, ठिक हो।
तर इन्द्र जात्रामा उनका समर्थकले उनको टी सर्ट लाउँदा पनि लखेट्या छ, कन्सर्टमा पनि कुट्या छ, रातभरि केपी ओली देशको चिन्ता गरेर राति सुतेर दिउँसो बिहान देशको काम गर्नुपर्ने केपी ओली बालेनको स्ट्याटस पढेर बसेको छ, उसको जवाब फर्काएको छ। देशको प्रधानमन्त्रीलाई देशको चिन्ता छैन, बालेनको स्ट्याटसको के लेख्यो भन्ने चिन्ता छ। बालेनसँग किन यति धेरै डर भने के?
सुन्नुहोस् न, म यसलाई मैले सिधाइहालेँ, यो नाजी शासन सुरु भयो हो।
नाजी शासन त सक्नु भइहाल्यो।
सुन्नुहोस् न, नाजी शासनमा के हुन्छ त्यो सबैलाई थाहा छ, अलिअलि हिस्ट्री बुझ्ने अघि आफू बाहेक अरू बाँच्नु हुँदैन, देश जसो।
अनि दुर्गा प्रसादलाई पक्राउ पूर्जी जारी गरेर घरमै नजरबन्द गरेको छ।
सुन्नुहोस् न, हो, तर के छ दुर्गा प्रसाईको जहाँसम्म पक्राउ पुर्जी हो, मैले त एउटा च्यानलमा भनिदिइ पनि सकेँ, यो यहाँ कुनै त्यस्तो अप्रिय घटना या त्यस्तो किसिमको कुनै के अरे जनता जम्मा भएर चाहिँ त्यो चिज चाहिँ अमेरिका नपुगोस् भनेर राखेको मात्रै हो, त्यो रोकेको मात्रै हो। किनभने अहिले तपाईँहरूले जति पनि यहाँ तपाईँहरू फ्ल्यास गर्नुहुन्छ, रिलिज गर्नुहुन्छ,
ए अमेरिका जानलाई विरोध नहोस् भनेर
त्यो चिज त्यहाँ नपुगोस्। जस्तो टुँडिखेलको कुरा त अमेरिका पुग्यो नि, त्यसैले त 5 वर्ष त्यो भ्रष्टाचारको के चाहिँ कानुन चाहिँ वापस लिनु पर्यो, बुझ्नुभयो? किनभने त्यो त त्यहाँ नारा लागेको थियो कि थिएन, यो 5 वर्ष कानुन वापस गर भनेर नारा थियो कि थिएन? मैले त सुने, तपाईँले सुन्नुभयो कि सुन्नु भएन? यहाँको जति पनि छ यो स्ट्रिटमा भएर जुन चाहिँ तातिराखेको छ, सडक तातिराखेको छ, त्यो तपाईँहरूको क्यामेराले वर्ल्ड वाइड गरिदिएको छ। त्यति मात्रै होइन, तपाईँले सोचेको छ नेपालले मात्रै हेरेको छ। हाम्रा जस्ताको चाहिँ म त त्यसमा पर्छु कि पर्दिनँ, तर केही विश्लेषकहरूको इन्डियाले स्टडी गरिरहेको छ, चाइनाले स्टडी गरिरहेको छ, अमेरिकाले स्टडी गरिराखेको छ। उनीहरूले त्यो हेरेपछि बुझेपछि जनताको मुड कहाँ छ, यो नेतालाई कति पत्याउँ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ हुन्छ। आज अमेरिका हिजो जानुभयो हाम्रो प्राइम मिनिस्टर, सबैभन्दा ठुलो आश के छ भने मोदीले भेट्छ कि भन्ने कुरामा अहिले सबैभन्दा ठुलो चर्चा यही छ। मोदी आज बिहान पुगे उसमा अमेरिका, अहिले बिहान आजको दिनभरिको उनको है, आजको रातिसम्म भनौँ न, उनको के छ प्रोग्राम आज त्यहाँ 21 तारिक हो, बुझ्नु भएन? आजको दिनभरिको प्रोग्राम के छ भनेदेखि बाइडनलाई भेट्ने, क्वाड्सको मिटिङ छ। क्वाड्सको मिटिङमा जापानको प्राइम मिनिस्टर, अस्ट्रेलियाको प्राइम मिनिस्टर, न्युजिल्यान्डको प्राइम मिनिस्टर, इङ्ल्यान्डको प्राइम मिनिस्टर अनि बाइडन। यति बिजी सेड्युल छ। भोलि या आज राति त्यहाँका चाहिँ इन्डियन मूलका चाहिँ अमेरिकनहरूको स्वागत छ, त्यो त मान्नुहुन्छ। त्यसपछि भोलिपल्ट चाहिँ उसलाई सम्बोधन छ युएनमा। ती दुई तिनवटा चाहिँ सेमिनारमा भेट ऊ छ, पार्टिसिपेसन। पर्सि त फर्किँदैछ,
कुनै अर्थ छैन अमेरिका भ्रमणको।
मैले चाहिँ देख्दिनँ। हेर्नुहोस् अघि भइहाल्यो भने पनि माग्छ के?
ल ठिक छ।
सुन्नुहोस् न, किन ठिक छ भन्नुहुन्छ? उसले ओलीले के भन्छन् होला, परिकल्पना गरौँ न, के छ माग्नुपर्ने, भन्नुपर्ने के छ? त्यो चाहिँ सोचौँ न। क्या मोदीजी आप क्षुद्र हो गए, यहाँ त भाषण गरेको छ नि त पार्लियामेन्टमा, यसको रियाक्सन इन्डियामा ठुलो छ नि। हामी क्षुद्र नेबर पनि के अरे छिमेकी पनि चाहँदैन, हामी पनि क्षुद्र व्यवहार गर्दैनौँ। त्यहाँ हात मिलाउनेमा पनि भयो भने हम आपसे बात करना चाहते हैं भने त्यो क्षुद्र से क्यों बात करते हो भन्दै हो भने मोदीले भन्यो भने ओलीजीले के भन्छ? त्यहाँबाट आउँदाखेरि त्यहाँ माग्दाखेरि ओलीजीले के माग्छ? आफ्नो 25 लाख यी जुन पार्टी, यो 12 बुँदे जुन पार्टी कार्यकर्ताको लागि माग्छ कि यो 1.5 करोड भोका जनताको लागि माग्छ? हामीले हेर्ने चिज त्यो हो नि। मैले जहिले पनि प्रचण्डजीलाई त पर्सनली भेटेको, ओलीजीलाई त मैले खबर पठाएको छु, यस्तो सोर्सबाट पठाएको छु कि तपाईँ त्यसको नाम सुन्नुभयो भने दङ्ग पर्छ, अहिले नाम चाहिँ नखोल्नु, तपाईँ अरू केही नगर्नुहोस्, दुर्गा प्रसाई यो अरू बालेनहरूको सबैको उ गर्न छोड्नुहोस् र यो लघुवित्तको के अरे निर्माण व्यवसायको, दुध किसानको, अर्को उसको के अरे उखु किसानको पैसा तुरुन्तै रिलिज गरिदिनुहोस्, केही नसके हाफ हाफ पैसा रिलिज गरिदिनुहोस् र जो ऋणी छन् तिनीहरूलाई, ऋण लिएका जो चाहिँ छन् होइन कर्जदार, तिनीहरूलाई 6 महिना होल्ड गरिदिनुहोस्, त्यो चाहिँ फुकेर जानुहोस् भनिदिएको थियो। अब यो हामीले त करायो भनेदेखि तर्सायो भन्छ, यो एउटा आएर बुढो आएर कराएर के हुन्छ, यत्रो भिड त हामीसँग छ। त्यो त्यहाँ गाली गरेको उहाँ सुन्नुहुन्न, किन सुन्नुहुन्न भन्नुहुन्छ भने त्यो ट्रम्पलाई गोली हानेको देख्नु भएको छ कि छैन सिन? सबैले थिच्यो नि त, थिच्यो कि थिचेन? सिक्युरिटीले त्यहाँ 5000ले स्वर कराइदिन्छ, वरिपरिका चाहिँ उहाँका चाहिँ ती नाजी पार्टीका चाहिँ सदस्यहरूले कराइदिन्छन्। सबै नाजी भनेको होइन, त्यो हुँदैछ भनेको है। तिनीहरूले कराइदिएपछि त्यो विरोध त सुन्नै सक्नु भएन। फेरि एकै मिनट बसेर जानुभयो।
ल अब यो स्थितिबाट गुज्रिरहँदा दुर्गा प्रसाईको नाडी मात्रै छाम्या हो सरकारले, कति विरोध हुँदो रहेछ, के हुँदो, खै पक्राउ पनि गर्दैन, पक्राउ पुर्जी मात्रै जारी छ।
त्यो के हो भन्नुहुन्छ भने त्यहाँ गएर हामी कहाँमा ह्युमन राइट्स छ, हामी कहाँमा प्रजातन्त्र छ, हामी कहाँमा समृद्धि छ, हामी कहाँमा विकास छ भनेर देखाउँदाखेरि त्यो एउटा फोटो लगेर अमेरिकनले तेर्साइदिन्छ। What do you say about this? यो फोटोको विषयमा के भन्नुहुन्छ तपाईँ? यो फेक हो कि साँचो हो? त्यस बेला सुन्नुहोस् न, एउटा यस्तै सिमिलर केस भएको छ।
तर पक्राउ चाहिँ किन गरेन क्या सरकारले?
पाकिस्तान जहिले पनि के अरे कश्मीरमा चाहिँ यस्तो अन्याय गरेछ, अत्याचार गरेछ, मान्छे मारेछ, यो मारेछ भनेर फोटो देखाउँछ क्या, बुझ्नु भएन? त्यहाँ योभन्दा पहिले कि 2 वर्ष पहिलेको किस्सा हो। त्यो कहाँको देखाएको रहेछ भन्नुहुन्छ भने त्यो कता अरेबियन कन्ट्रीमा चाहिँ यिनै टेररिस्ट सिरिया तिरिया कतैतिरको चाहिँ 2 वर्ष पहिलेको फोटो देखाएको रहेछ। हेर्नुहोस्, त्यो त्यस्तो त फोटो अहिले यहाँ अमेरिकनले त देखाउँदैन नि त, युएनमा त देखाउँदैन नि त। आज त्यहाँ गएर भेटिहाल्नुभयो भने के भन्नुहुन्छ? आप लिपुलेख छोड दिजिए भन्नुहुन्छ कि शेरबहादुर को समझाइए, बाँकी का समय भी हमें दे दीजिए, हम आपको एयरपोर्ट दे देंगे। अब दिन बाँकी त त्यही मात्रै छ नि त।
अनि अब कार्यक्रमलाई बिट मारौँ कि मैले भन्न खोजेँ, यदि दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्यो, केपी ओली फर्केपछि पक्राउ गर्यो, आजभोलि पक्राउ गर्यो भने हुन्छ कि?
सुन्नुहोस्,
उनका समर्थकले के गर्छन् अथवा देश
ठ्याक्कै म ऊ देख्दैछु बङ्गलादेशमा है। बङ्गलादेश त स्टुडेन्टले गरेको हो नि त, हगि स्टुडेन्टले गरिसके एउटाले तपाईँहरूकै फेसबुक युज गरेर सोसल मिडिया युज गरेपछि ढाकाबाट सुरु भयो है कि चिटोगङ, दुईटामा एउटा कुन चाहिँ युनिभर्सिटीबाट सुरु भएको चिज हो यो। यो जति बङ्गलादेशको कलेजहरूमा पुग्यो, सेयर गर्यो, भाइरल भयो हगि। आज यो चिज भाइरल भइसकेपछि त्यहाँ कहिले अहिले कब्जा गर्यो त हेर्नुहोस् त,
মানে दुर्गालाई छुन्यो भने देश त्यस्तै हुन्छ
देश त्यस्तो हुन्छ। त्यस कारणले यसलाई के छ भन्नुहुन्छ भने सबैजना आउनु पर्यो। मेरो विष्टजीलाई पनि अनुरोध छ, बालेनजीलाई पनि अनुरोध छ, यी स्वतन्त्र पार्टी रवि लामिछाने बाहेक सबैलाई मेरो अनुरोध के छ भने चेन्ज खोज्ने हो भनेदेखि तपाईँहरू एक हुनुहोस्। यो महाभारत हो, कौरवसँग एउटा मात्रै राष्ट्रको सेना थियो त, विभिन्न देशको सेना थियो कि थिएन? त्यसको सेनापति चाहिँ फेरि फेरि हुन्थ्यो नि त। कहिले भीष्म पितामह, सुरुबाट भीष्म पितामह भए हो कि होइन? हुँदा हुँदा कर्ण भए, मर्दै गए, कहिले द्रोणाचार्य भए, हुँदै गए। लडाइँ त लड्नु पर्यो कि परेन?
भने।
तपाईँहरू आउनुहोस्, त्यहीँबाट तपाईँहरूले चाहिँ एउटा सेनापति रोज्नुहोस् न।
ल ठिक छ। अब मैले अघि तपाईँलाई सोधेको थिएँ, विमलेन्द्र निधिले रविको हातमा चाँडै हतगडी लाग्छ भनिरहेछन्, शङ्कर पोखरेल त्यस्तै आशय बोलिरहेछन्। मैले तपाईँलाई सुरुमा सोधेको थिएँ रवि पक्राउ पर्छन् या के हुन्छ भनेको थिएँ, अन्तिममा बिट मार्छु भन्नुभएको थियो, बिट मार्नुहोस्।
मैले देख्दाखेरि अघि कोही पनि पक्राउ पर्दैन। किन पक्राउ पर्दैन भन्नुहुन्छ भने तपाईँले एउटा फ्याब्रिक, एउटा कपडाबाट एउटा धागो चाहिँ लुज गरेर तानिदिनु भयो भने अरू आफै झर्दै जान्छ क्या, त्यसमा जोड लाउनै पर्दैन, बुझ्नु भएन? यो 12 बुँदे ढल्छ। जुन दिन कसैलाई पनि जेल हाल्यो भने 12 बुँदे ढल्छ। र 12 बुँदे ढल्नको लागि त्यो खोक चाहिँ तान्नको लागि, त्यो धागो तान्न, जुन फ्याब्रिकको धागो तान्नको लागि चाहिँ अहिले यी दुर्गा प्रसाई आइरहेछन्, सब आइरहेछन्। मैले दुर्गा प्रसाईवाला जति पनि सडकमा तानेका छन्, यी 1.5 करोडलाई पनि मैले एउटै चिज के भन्दैछु भने तिमीहरू सबैलाई मिलाउने एउटा चिज छ। कसैलाई राजा मन परेको छैन, कसैलाई धर्म मात्रै चाहिएको छ, कसैलाई राजा मात्रै चाहिएको छ, कसैलाई चाहिँ के अरे व्यवस्था अर्को चाहिएको छ, कसैलाई चाहिँ डिक्टेटर चाहिएको छ, हो कि होइन? विभिन्न छ। तर एउटा चिज चाहिँ सबैलाई चाहिएको छ। त्यो के हो भन्नुहुन्छ भने यो 1.5 करोड नेपालीको जीवन रक्षा चाहिँ चाहेको छ। त्यो जीवन रक्षा भनेको यिनीहरूको डिपोजिट जुन चाहिँ छ त्यो चाहिँ खोजेको छ। त्यसमा चाहिँ मेल गर न, अनि मेल गरिसकेपछि आफै ती 1.5 करोडले एकजनालाई छानिदिन्छ। त्यो चिज दुर्गाले पनि गर्नुपर्छ, केशरबहादुरले पनि गर्नुपर्छ, अर्को बहादुरले बालेनले पनि गर्नुपर्छ। मसँग यहाँ कराउँदैछ भन्ने म कुरा होइन नि। बालेन अहिले सबैभन्दा इन्फ्लुएन्सर छ दुर्गापछि, किनभने उसको 753 एउटा पालिकामा होइन, यी सबै मिल्नु पर्यो।
त्यो दुईटा मिल्नु पर्यो।
कसको लागि लडेको त? यो 25 लाखको लागि त लडेको होइन नि, यी पार्टीका कार्यकर्ता। ती 1.5 करोड निरै जनताको लागि अगर लडेको हो भनेर भने पहिले यिनीहरूको चाहिँ आर्थिक व्यवस्था गर्ने काम गरौँ, सबै मिलेर गरौँ, आफै व्यवस्था हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
Thank you.